तत्कालीन संविधान सभाबाट संवैधानिक अदालत स्थापना गर्ने दलहरूको रुचि र त्यसो गर्न नहुने न्यायपालिकाको अडान बीचको मिलनबिन्दुका रूपमा संवैधानिक इजलास स्थापना भएको थियो। संविधानको धारा 137 मा जटिल र गम्भीर संवैधानिक विवादका रिट संवैधानिक इजलासमा सुनुवाई हुने व्यवस्था गरिएको छ। साताको 2 दिन बुधबार र शुक्रबार संवैधानिक इजलास गठन गर्ने व्यवस्था गरिएको छ। तर सर्वोच्चले अहिले सातामा बुधबार एक दिनमा सीमित गरेको छ। सर्वोच्च अदालतमा हाल 26,000 मुद्दा विचाराधीन छन्। यस्तै संवैधानिक इजलासमा 219 मुद्दा विचाराधीन छन्। यही आर्थिक वर्षको अन्तसम्ममा 8 वर्ष नाघेका मुद्दाहरूको फर्च्यौट गरिसक्ने सर्वोच्च अदालतको लक्ष्य छ। पुराना मुद्दाहरू टुङ्ग्याउने र न्यायाधीश अभावको बहानामा सर्वोच्चले संवैधानिक इजलासलाई एक दिनमा सीमित गरेको हो।
संवैधानिक इजलास व्यवस्थापनको सन्दर्भमा अहिले हामीले बुधबारको दिनलाई संवैधानिक इजलास गठन गरेर मुद्दाहरूको सुनवाई गर्दै आएको अवस्था छ। र अहिले माननीय न्यायाधीशज्यूहरूको सङ्ख्याको कमी र मुद्दाको चापको कारणले गर्दाखेरि अहिले हामीले संवैधानिक इजलासलाई हप्तामा एक दिन गरिरहेका छौँ। र संवैधानिक इजलास गठन हुँदाखेरि अरू दुईवटा इजलासहरूमा जाने श्रीमानहरू पनि त्यसैमा बस्नुपर्ने अवस्था हुँदाखेरि र यो आर्थिक वर्षमा सर्वोच्च अदालतले 8 वर्ष नआएका मुद्दाहरूलाई शून्य बनाउने रणनीतिसहित काम गरिरहेको अवस्था छ।
पुराना मुद्दा फर्च्यौटको बहानामा संवैधानिक इजलास गठनलाई खुम्च्याउनु कति उचित भन्ने प्रश्न उठेको छ। 8 वर्ष पुराना मुद्दा फर्च्यौट गर्ने भनिरहँदा संवैधानिक इजलासमा 2068 सालमा माओवादी नेता अग्नि सापकोटा विरुद्ध दर्ता भएको 13 वर्ष पुरानो मुद्दादेखि 2074को निर्वाचनको परिणाम विरुद्धको मुद्दासम्मको चाङ छ। कतिपय मुद्दाको प्रारम्भिक सुनुवाई समेत हुन सकेको छैन। अधिवक्ता ओमप्रकाश अर्याल संवैधानिक इजलास गठनमा हुने अनियमितता र इजलास गठनमा आलटाल गर्ने प्रवृत्ति विरुद्ध नै आन्दोलन गरेर सर्वोच्चमा आएको नयाँ नेतृत्वले अहिले विषयान्तर गर्न नपाउने बताउनुहुन्छ।
सर्वोच्चका न्यायाधीशहरूले पनि चोलेन्द्र शमशेरलाई बहिष्कार गर्नुभयो। कारण के थियो भने संवैधानिक इजलास चाहिँ अवरुद्ध भयो, संवैधानिक इजलासलाई नियमित ढङ्गले निष्पक्ष ढङ्गले सञ्चालन गरिएन भन्ने कुरा आइसकेपछि यो उठ्या थियो। त्यसकारणले अब जे विषय उठ्या थियो अब त्यो विषयलाई अहिले विषयान्तर गरियो है, त्यसलाई चाहिँ प्राथमिकतामा राख्दिनँ भन्नु भनेको त्यो विषयान्तर गर्ने हो। यो न्यायिक राजनीति हो। संवैधानिक इजलासलाई जुन चाहिँ इजलासको सङ्ख्या जति हुनुपर्थ्यो, रेगुलर नियमित रूपमा संवैधानिक इजलास बस्नु पर्थ्यो, त्यो चाहिँ अहिले त्यसबाट फेरि वञ्चित गरिएको अवस्था छ।
यता सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइङ्केल न्यायाधीशहरूको पदपूर्तिपछि साविक अनुसार नै संवैधानिक इजलास गठन हुने बताउनुहुन्छ।
आजकै दिनसम्मको अवस्थामा हेर्दाखेरि मान्य न्यायाधीशहरूको नियुक्ति भएर पूर्णता पाएको अवस्थामा हामीले संवैधानिक इजलासलाई को सङ्ख्या थप गर्ने अवस्था भएर मुद्दा व्यवस्थापनबाट त्यो निर्णय यदि भयो भनेदेखि हामी त्यसमा पनि जाने हाम्रो सोचाइ छ।
गम्भीर प्रकृतिको मुद्दा, राज्य र राजनीतिक दलसँग जोडिएका मुद्दाहरूमा फैसला गर्न नसक्दा संवैधानिक इजलास नै गठन नहुने आरोप सर्वोच्चलाई लाग्दै आएको छ। मुद्दा फर्च्यौटमा तीव्रता दिनु सर्वोच्चको राम्रो पक्ष हो, तर संवैधानिक इजलासमा थन्किएर बसेका वर्षौं पुराना मुद्दालाई टुङ्गो लगाउनेतर्फ पनि सर्वोच्चले ध्यान दिनुपर्ने हो कि? इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापित र भरत केसीका साथमा मीरा बस्नेत, काठमाडौँ।